जय! भुल्नु हुँदैन, भुल्नु हुँदैन, आफ्नो धर्म संस्कृतिलाई भुल्नु हुँदैन।
हरि हरि। केटीहरूको अन्त केटाहरूको गीत आइरहेको।
धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ सम्पूर्णलाई धेरै धेरै।
लाई बचाउँदै युएईको यो मरुभूमिको देशमा पनि हामी आज भजनमा नाचेका छौँ। र योभन्दा पहिले भजन मण्डली र मैले भर्खरै एउटा यो रिङ भेटाएको छु, हातमा लगाउने रिङ, यदि यहाँहरू कसैको हो भने चाहन्छु।
ल जाऊ, ल जाऊ भाइ, जाऊ।
र यति भन्दै आज हामीलाई विभिन्न माध्यमबाट सहयोग गर्ने सहयोगीदाताहरूलाई सम्मानका निम्ति हामीले एउटा हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ यहाँहरू सम्पूर्णलाई। यथास्थानमा आसन ग्रहण गरिदिनुका निम्ति हार्दिक अनुरोध गर्दै अब भने यहाँहरूलाई सब गीत मार्फत स्वागत गरिदिनुहुनका निम्ति हाम्रा महिला कलाकार टोलीहरू तयारी अवस्थामा रहनुभएको छ। यहाँहरूलाई स्टेजमा आमन्त्रण।
आमा बुवा दिदीबहिनीहरूमा हाम्रो यस 2082 सालको हरितालिका तिज खुसी खुसी रमाएका छौँ मरुभूमि जगत, हाँसी खुसी रमाएका छौँ मरुभूमि जगत, उपस्थित सम्पूर्णमा गर्छौँ स्वागत, उपस्थित सम्पूर्णमा गर्छौँ स्वागत, उपस्थित सम्पूर्णमा गर्छौँ स्वागत, उपस्थित सम्पूर्णमा गर्छौँ स्वागत, उपस्थित सम्पूर्णमा गर्छौँ स्वागत।
धन्यवाद।
कुनै किसिमको व्यवहार, कुनै किसिमको व्यवहारमा, विधानमा, विचारमा यदि कुनै विमतिहरू छन् भने बस चाहन्छु। हामीले एकअर्कालाई हेर्ने दृष्टिकोण, अवधारणा चाहिँ साझा होस् आगामी दिनमा भन्न चाहन्छु। र म धेरै समय लिन चाहन्न। यस कार्यक्रममा हामीलाई बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा हरेक सामाजिक कार्यक्रमहरूमा बलकोट समाजसँग हाम्रो।
आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका प्रतिनिधि साथीहरू, बुद्धिजीवी, व्यापारी तथा पत्रकार साथीहरू, कलाकार साथीहरू तथा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा लामो समय लिन चाहँदैन। दीपक सरले भनेर गइसक्नुभयो, अर्घाखाँचीभित्रका विभिन्न सङ्घ संस्थाहरू हामीले चाहिँ एकबद्धता गरेर समन्वय गरेर जाउँ भन्ने कुरामा सिद्धगङ्गा सम्पर्क समितिको पनि धारणा त्यही हो। सिद्धगङ्गा सम्पर्क समिति त्यसमा पनि प्रतिबद्ध छ र सिद्धगङ्गा सम्पर्क समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँ सम्पूर्णलाई यो प्रतिबद्धता सिद्धगङ्गा सम्पर्क समितिको पनि सेम प्रतिबद्धता रहेको जानकारी गराउन चाहन्छु। हामी परदेशमा छौँ, परदेशमा एकअर्कालाई हेर्ने दृष्टिकोण के कस्तो छ भन्दा पनि हामी पहिला कहाँबाट
प्रमुख अतिथि, विशिष्ट अतिथि, अध्यक्षज्यू र संरक्षकज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र एउटा हामीलाई हाम्रो समाजले गरेका सामाजिक कार्यहरूमा सहयोग प्रदान गर्नुहुने सहयोगी व्यक्तित्वहरूलाई सम्मान कार्यक्रम छ, उहाँहरूलाई सम्मान गर्नेछौँ। त्यस पश्चात हामी अब गीत सङ्गीततिर लाग्नेछौँ। यहाँहरूलाई नाच्नलाई आतुर हुनुहुन्छ र अब खाना पनि तयार हुँदैछ है, घर खाएर अनि हो खाना पनि तयार हुन्छ। र यति बेला हामीलाई यो हाम्रो समाजले गरेका सामाजिक कामहरूमा निरन्तर साथ र सहयोग प्रदान गर्दै आउनुभएकी सामाजिक व्यक्तित्व जमुना घिमिरेज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र खादा र प्रमाणपत्रले सम्मान गरिदिनु हुनका निम्ति, दोसल्ला र प्रमाणपत्रले सम्मान गरिदिनु हुनका निम्ति अतिथिगणहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जमुना घिमिरेज्यू, यहाँलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका निम्ति अल्नाजुम अल्सलेमै फेसिलिटिजका व्यवस्थापक राजु घिमिरेज्यूलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी बेस्ट एन्ड फास्ट ट्राभल्सका सञ्चालक एवं प्रतिनिधि कोही हुनुहुन्छ भने यहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नास्टा रियल इस्टेटबाट कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई मायाको चिनो ग्रहण गरिदिनुका निम्ति अनुरोध गर्न चाहन्छु र सम्भवतः बाबुराम पौडेलजी हुनुहुन्छ, उहाँलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बाबुराम पौडेलज्यू, हाम्रा संयोजकज्यूहरू बाबुराम पौडेलज्यूलाई यस स्टेजसम्म आउनका निम्ति सहज वातावरण प्रदान गरिदिनु हुनका निम्ति अनुरोध गर्न चाहन्छु।
पौडेल कि पौडेल निस्किने त? पौडेल कि पौडेल निस्किने त?
यसै गरी डेलिसियस फुड मिनिमार्टका सञ्चालकज्यूलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यिनलाई बोलाइदिन्छ।
मायाको चिनो ग्रहण गर्नका निम्ति यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी युवा सामाजिक व्यक्तित्व जसले हामीलाई धेरै हौसला प्रदान गर्नुभयो यो कार्यक्रम सम्पन्न गर्नका निम्ति र केही उपहारहरू पनि उहाँका तर्फबाट आज आएका छन्, स्टेटको यो मायाको चिनो ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी व्यक्तित्व, युवा व्यक्तित्व जसले यो आजको कार्यक्रम सफल बनाउनका निम्ति हामीलाई धेरै सहयोग प्रदान गर्नुभएको छ, आदरणीय सामाजिक व्यक्तित्व केशव भट्टराईज्यूलाई पनि यो मायाको चिनो ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। केशव भट्टराईज्यू
अलि छिटो आउने क्या र?
सैनामंगला सेवा समाज युएका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई
ल्याएर त बुढीलाई हौ, अघि नै भनेको थिएँ बुढीलाई जाऊ भनेर।
यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी ज्ञानदेव घिमिरेज्यूलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु, मायाको चिनो ग्रहण गरिदिनु हुनका निम्ति।
जाने भने।
यसै गरी हामीलाई निरन्तर सहयोग गर्नुहुने र आजको यस कार्यक्रममा विशिष्ट अतिथि एवं अर्घाखाँची सम्पर्क समिति युएका अध्यक्ष जेपी पोखरेलज्यूलाई पनि यो मायाको चिनो ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अन्य
धन्यवाद सहकर्मी मित्र तथा आजका कार्यक्रम सञ्चालक अमित पाण्डेज्यू। आजको यस तिज विशेष कार्यक्रमका नमस्कार स्वीकार्नुहोला। सर्वप्रथम त यो तिजको कार्यक्रम भएको हुनाले हाम्रा दिदीबहिनीहरू आज पुतली जस्तै सजिएर आउनुभएको छ, नाच्न, गाउन, रमाइलो गर्न र परदेशमा भए पनि हामी घरदेशको जस्तै रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ, रमाउनुपर्छ भनेर आउनुभएको छ। सबै हाम्रा चेलीबेटीहरूलाई आउँदै गरेको सानो तिज हिजो थियो, अब ठुलो तिज आउँदैछ। हाम्रो अर्घाखाँचीतिर सानो तिज र ठुलो तिज भन्ने चलन हुन्छ। सानो तिज हिजो थियो, अब ठुलो तिज चाहिँ 24 तारिक दर खाने, 25 तारिक चाहिँ ठुलो तिज आउँदैछ।
नेपालभरि नै हो।
अब आउँदै गरेको यो तिजको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण चेलीबेटीहरूलाई हार्दिक शुभकामना तथा सुस्वास्थ्य दीर्घायुको कामना पनि व्यक्त गर्दछु।
धन्यवाद।
तपाईँहरू संस्थामा जोडिएर संस्थाले गरेको कार्यक्रममा, संस्थाले आह्वान गरेको, निमन्त्रणा गरेको कार्यक्रममा यसरी उपस्थित भएर संस्थाको गरिमालाई अत्यन्तै उँचो राख्नुभएको छ। त्यसमा समाजसेवाका धेरै पाटाहरू हुन्छन्, त्यो मध्ये एउटा संस्कार र संस्कृति पनि एउटा समाजसेवाको पाटो हो। यो तिज भनेको हाम्रो संस्कार पनि हो, संस्कृति पनि हो। त्यही संस्कार र संस्कृतिको जगमा उभिएर आज बलकोट अर्घाखाँची सम्पर्क समाजले जुन तिज विशेष कार्यक्रमको आयोजना गर्यो, यसमा तपाईँहरू सबैले कसैले सूचनालाई हेरेर, कसैले निम्तो पाएर, कसैले आफ्नो साथीभाइलाई भनेर यसरी उपस्थित हुनुभयो। यहाँहरू सबै समाजसेवी हो, हामी त खालि नेतृत्व गर्ने मात्रै हो, तपाईँहरू सबै समाजसेवी हो। तपाईँहरू फोटो खिचिक्क खिचिदिनु भयो भने त्यो पनि समाजसेवा हो। समाजसेवाको दायरा धेरै ठुलो छ। समाज भनेको अनेकतामा एकताको एउटा रूप हो। समाजमा अनेक थरी मान्छेहरू हुन्छन्, सबैको विचार मिल्दैन, एउटा एकता हो जसलाई हामी समाजसेवा समिति युएई र बलकोट अध्यक्षद्वय लगायत बलकोट सम्पर्क समाज अर्घाखाँचीका।
तिज दरखाना भनेर भित्र छिरेको, साह्रै भाषण ठोकेर एकैछिन कान पनि डाउ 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 गरेर आए। यहाँबाट एकैछिन दुई भाइ भएर अब चिया खाम भनियो। अब कुन चाहिँ चिया खाने, तातो कि चिसो थाहा छैन। तातै खाने हो, जाम न त फेरि यता गल्लीतिर, बर्दुबईको गल्ली यहाँ जति पनि पाइन्छ नि चिया खाने। गाडीले त दर्शन हजुर भन्छन्, अब हामी चाहिँ एकैछिन चिया खान्छौँ दुई भाइले, टक्क लगेर चिया खाऊँ, त्यसपछि गफ गरौँला। त त्यस्तै अहिले यो त छिराल्नु भएन, अहिले फेरि भित्र छिर्न पाइन्न, 40 रुपियाँ पकेट जान्छ फेरि भित्र छिर्नु, अनि भित्र छिर्नै पाइन्न, फेरि भित्र छिर्न पाइन्न साथी हो। यस्तै छ जिन्दगी। अब एकैछिन हामी चिया सिया खान्छौँ, त्यसपछि फेरि भित्र गएर फेरि भेट्छौँ है त। डोरो त बाँधिदिएछ नि त, खतरा डोरो फेरि। ल
ठिकै छ, म अब मेरो छोरीलाई लिएर जान्छु।
यो रुनी धुनी
अरे जमाई राजा, बुढाबुढीमा सबैको कल हुन्छ, झगडा हुन्छ। तपाईँकै सासु आमासित नि मेरो कहिले कहिले टाकाटुको हुन्थ्यो, तर कुराले हात उठाएर नै, हतियार प्रयोग गरेर नै।
यो रुनी धुनी हजुर युट्युबमा हो।
अरे श्रीमान श्रीमतीका रिस्ता त जन्म जन्मका भन्छन्, तपाईँले त यही जन्ममै क्लोजर गरिदिनु हो। कुरा गरेर सम्झौता गर्न भए हुन्थ्यो। मसिन होइन उनकी चेलीबेटीहरू, उनलाई पनि कहिलेकाहीँ टाउको दुख्दो, कहिलेकाहीँ ज्वरो आउँदो।
आइन्दा मबाट त्यस्तो कुनै पनि गल्ती हुने छैन।
प्रकाश तिमी पनि जाऊ।
म पनि आवेशमा आइहालेँ, अफिसमा कामको प्रेसर अलिक छैन, मलाई माफ गरिदिनु होला।
ज्वाइँ चेलाहरूले त्यस्ता कन्यादान गरेर गएको माफी त दिनै पर्यो, तर आइन्दा यस्तो नगर्नु होला। ल, मैले छोरीलाई लिएर जान्छु।
म पनि जान्छु सर।
के भन्नुहुन्छ?
म पनि हजुर।
तर आजसम्म भाइले दिदी बहिनीहरूलाई लिएर जान्थ्यो, बाउले छोरी लिन आएको। आज सायद पहिलोचोटि होला तिजमा ज्वाइँलाई लिएर आएको। ज्वाइँ राजा, हात नउठाउनु होला है। यो बुढो भयो कि शरीर यसले सहन सक्दैन।